कुलमान त जिरो हो, हिरो भनेको त भारत हो, भारत हो हिरो, कुलमान त जिरो हो भनेर शून्य अङ्क दियो।
होइन, उहाँले होइन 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 भारतले अनि तपाईँ त्यस कारणले नेपालको नुन पानी खाने, राज्यको नुन पानी खाने, राज्यको ओहदामा बस्ने अनि यहाँको तपाईँका चाहिँ सबै उपलब्धिहरू चाहिँ इन्डियाले भनेपछि हुने के?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ तामाङसँग आज म संवाद गर्दैछु। विशेष गरी सत्ता पक्ष र प्रतिपक्षको बीचमा विशेष गरी कैयन एजेन्डालाई लिएर अहिले वाद विवाद चर्काचर्की सदनदेखि सडकसम्म एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोपमा सत्ता पक्ष प्रतिपक्ष देखिएको छ। विशेषतः कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयलाई लिएर अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा जुवारी जस्तै देखिएको छ। त सत्ता पक्षका सांसदहरू नेताहरूले यतिसम्म भन्न भ्याउनु भयो हिजो, यदि त्यति नै माया र त्यति नै उचाल्नु भएको छ भने तपाईँहरूको नेता अब प्रचण्ड होइन, कुलमान जिल्ला अध्यक्ष बनाएर आउनुहोस् तपाईँहरू। कुलमान घिसिङसँग सरकारको यो प्रतिशोध जस्तो देखिएको या भनौँ यो इगो के हो? मन्त्रीले रोस्टमबाटै भन्नुभयो उहाँ असफल हो नि, उहाँले हो र लोड सेडिङ हटाएको, भारतले हो, भारतले नचाहेको भए नेपालमा लोड सेडिङ अन्त्य हुँदैन थियो भनेर उहाँले हिजो एक्सक्लुसिभ रूपमा भनिदिनु भयो। त यसको मतलब उहाँ कुनै पनि हालतमा कुलमान घिसिङलाई क्रेडिट दिने पक्षमा हुनुहुन्न। अनि नाफा ल्यायो भन्नुभयो, नाफा जनतालाई चाहिँ 300-400 को चाहिँ सेयर बिक्री गरेर अनि नाफा कमायो भनेर फुर्ती गर्ने, नाफा कमाउने संस्थाले नाफा नकमाएर के कमाउँछ भनेर कुलमानलाई भन्नुभयो। साथै कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिनुभयो। यो हास्यास्पद पनि देखिन्थ्यो। हेर्नुहोस्, विशेष गरी कुलमान र मान्य मन्त्री ऊर्जा मन्त्री दीपक खड्काको यो टसलको पछाडिको मुख्य चुरो, यसको चाहिँ गुहे कुरो के हो भन्ने छ क्या अहिले मेन। त यसको पछाडि माओवादी केन्द्रले पुस गरिरहेको छ, माओवादी केन्द्रको ढडास छ यतिखेर कुलमानलाई भन्ने पनि सत्ता पक्षको बुझाइ छ। यो सँगै विशेष गरी चाहिँ अहिले राजावादीहरू सडकमा कुर्लिन थालेको अवस्था छ। यो देश गणतान्त्रिक मुलुकमा प्रवेश गर्यो करिब 17-18 वर्षको यो पिरियड र त्योभन्दा अघिको 10 वर्षै माओवादी शस्त्र युद्ध या जनयुद्ध जसले अहिले जनताका अधिकार ल्यायो, व्यवस्था परिवर्तन भयो, तर दलहरूको असक्षमता र असफलताको कारणले फेरि एकपटक यो देशमा राजा आऊ देश बचाऊ, अर्थात् यो देश अब बर्बादी हुन थाल्यो, राजाले मात्रै देश बचाउन सक्छ भन्ने भाष्य बन्यो। के दलहरू फेल भए यसको मतलब यो देशमा राजा फर्किन सक्नु होला? 25 गते राजालाई नारायण हिटी फर्काउने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी या राजावादीहरूको तयारी देखिन्छ। के 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह श्रीपेच लगाएर नारायण हिटी फर्किनु होला त के होला? आज यी यावत प्रसङ्गमा संवाद गर्ने प्रयास म गर्नेछु। म नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ लालध्वजजीलाई welcome गर्न चाहन्छु। मानेज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ मानेज्यू?
एकदम।
अब चर्चा गरौँ, सुरु गरौँ। यो देशमा फेरि एकपटक भन्न थालियो व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, अब दलहरूभन्दा राजा नै ठिक छ, यो देशमा राजा हो देश बचाऊ, अर्थात् दलहरूले देश बर्बाद पारे, राजा बाहेक अरूले देश बचाउन सक्दैन भन्ने भाष्य बन्न थाल्यो र राजावादीहरू सडकमा मोटरसाइकल र्याली, राजालाई अब श्रीपेच लगाएर नारायण हिटी फर्काउने तयारी हुँदैछ। के भन्नुहुन्छ तपाईँ त जनयुद्ध लडेर आएको माओवादी क्याडर, आज जनताको प्रतिनिधि हुनुहुन्छ, काभ्रेबाट जितेर आउनु भएको छ, के जनताले अब दलहरू छोडेर राजालाई बोक्ने समय आएको हो के हो?
पहिलो कुरा चाहिँ तपाईँले जो राख्नु भएको जो प्रश्नहरू छ, यो अहिले यति बेला राजाले देश बचाउँछ, राजाले यहाँको विकास गर्छ, राजाले जनताको अवस्था बदल्छ भन्ने कुरा छ नि, यो नै पहिलो कुरा हास्यास्पद कुरा हो। यो तपाईँ अलिकति सोच्नुहोस्, तपाईँ त युवा पनि हुनुहुन्छ, तपाईँ मिडियाकर्मी मात्रै होइन युवा पनि हो, यहाँको सच्चा र इमान्दार एउटा युवा पनि हुन् भनेपछि तपाईँले एकचोटि सोच्नुहोस् के महाकाली शान्ति गर्ने बेलामा राजै थिएन र सम्झौता गर्ने बेला? अनि तपाईँका चाहिँ 1950 र 60को चाहिँ त्यो बिचमा गरेका सन्धि सम्झौताहरूमा पनि राजा थिएन र राजा थिए। अनि त्यो पछाडि लगभग 240 वर्षको इतिहासमा टोटल नेतृत्व राजाको होइन र नेपालको परिवर्तन राणा शासनको अन्त्य र चीन अर्थात् चाइनाको चाहिँ परिवर्तन, त्यहाँको निरङ्कुशताको अन्त्य, यहाँ नेपालको चाहिँ राणा शासनको अन्त्य लगभग सँगसँगै होइन र।
सँगसँगै थियो।
अनि राजा नभएको कति वर्ष भयो अहिले?
16, 17, 18 वर्ष भनौँ म्याक्सिमम्।
18 वर्ष भयो। 18 वर्षभन्दा अगाडि को थियो त भन्दा राजा थियो। अनि यहाँको जनताको अवस्था पनि बदलेन, यहाँका मानवाधिकार पनि बदलेन, यहाँका नागरिकको चाहिँ शिक्षा, स्वास्थ्य अनि भौतिक पूर्वाधारका कुरा पनि बदलेन हो। अनि अहिले चाहिँ रातारात राजा आएपछि देश बच्छ, राजा आएपछि चाहिँ अवस्था बदल्छ, राजा आएपछि यहाँका भौतिक पूर्वाधारमा चाहिँ चमत्कार हुन्छ भन्ने यो काहीँ नभएका हास्यास्पद कुरा हो।
हो,
आज जनता एउटा परिस्थितिमा छ। तपाईँ व्यवस्थामा स्वाभाविक कुरा भयो, तपाईँले जे कुरा राखिरहनु भएको छ व्यवस्थामा चाहिँ परिवर्तन आयो, अवस्थामा परिवर्तन आउन सकेन। यो सबैको चिन्ता, साझा चिन्ताको विषय हो यो। ताकि तपाईँको व्यवस्थामा चाहिँ उपरी संरचनामाथि राजनीतिक उपरी संरचनामा परिवर्तन ल्यायो आयो। यहाँका महिलाहरू, यहाँका दलितहरू, यहाँका जनजातिहरू, यहाँका उत्पीडित समुदायहरूको कुरा होइन। अब तपाईँका चाहिँ यहाँका धर्म र सांस्कृतिक दृष्टिकोणले त्यो खालका स्वतन्त्र, त्यो परिवर्तन, त्यो उपरी संरचनागत रूपमा त्यसको राजनीतिक हिसाबले परिवर्तन भयो। तर हामी कहाँ हो? अब हामी अवस्था बदल्नको निम्ति यहाँको चाहिँ आर्थिक उत्पादनदेखि, उत्पादन प्रणालीदेखि यहाँको जो खालका समग्र जो खालका चाहिँ विकासमा हाम्रो ध्यान जानु जरुर छ, हामी त्यहाँ पुग्नुपर्छ। त्यो चाहिँ हामी सबैको साझा चिन्ताको विषय हो। तर त्यो साझा चिन्ताको विषयलाई सबैले मानेर जानुपर्छ, त्यहाँ चाहिँ केन्द्रीकृत भएर जानुपर्छ र यहाँको जनताको आर्थिक उन्नतिको निम्ति यहाँका चाहिँ परिवर्तन, उत्पादनमा परिवर्तन, उत्पादनमा विकास हुनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। तर आज जुन खालको चाहिँ राजा 25 गते प्रवेश गर्छ रे भने मैले तपाईँलाई फेरि भन्यो, मैले अन्त पनि भनेको छु, मेरो बुवा 58 सालमा बितेको, के मेरो बुवा आउनुहुन्छ?
अथवा बितिसक्नुभयो।
बित्यो नि हो। राजतन्त्रको ऋण यही हो।
ए अब सम्भव छैन।
मैले देखाएको छैन, म होइन
नै म यो अहिले यो जबरजस्त रूपमा एउटा कुरा सर, पूर्व राजाको अभिव्यक्ति आउनु, राजावादीहरू हौसिनु, सडकमा उत्रिनु, एकातिर दुर्गा प्रसाई अर्कोतिर राजेन्द्र लिङ्गदेन, देशभरिबाट एक किसिमको जबरजस्त रूपमा राजा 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 देशभरि। आज मात्रै जनकपुरमा हेर्नुहोस्, हिजो पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, नेपालगञ्ज, धनगढी, यो र्यालीका र्याली के माहौल बन्दैछ भित्रभित्रै तपाईँलाई लाग्दैन?
होइन।
जसरी जनआन्दोलन हुनु पूर्व एक किसिमको तयारी देखिन्थ्यो, त्यो जग तयार त हुँदै छैन, लाग्दैन? किन यो आवाज उठ्यो आज?
अब यो चाहिँ के हो भने यो कुरा स्वाभाविक कुरो भयो। 62 हामीले 10 वर्ष जनयुद्ध लड्दै गर्दा बाह्य राजनीतिक यस्तै खालको स्थिति हुँदै हुँदै गएका थिए।
राइट हो
राजाले दमन गरे, परिवर्तन भयो। राजाले दमन मात्रै गरेर परिवर्तन भएका थिएनौँ। हामीले हजारौँ मान्छेहरूको बलिदान गर्न हामी प्रेरित हो, हामीले बलिदान गऱ्यौँ, हामीले लड्यौँ, त्यही कारणले आज परिवर्तन भयो। आज तपाईँ एकातिर हेर्दाखेरि तपाईँ राजावादीहरू अलिक क्लाइमेक्समा आउन खोजेको हो कि भन्ने खालको देख्ने, अर्कोतिर क्रान्तिकारीहरू पनि क्लाइमेक्समा आउन खोजेको हो कि भन्ने तपाईँ देख्नुहुन्न र।
हो। तराईमा तपाईँहरू दौडिरहनु भएको छ।
तर तराईमा हेर्नुहोस्, तपाईँको पश्चिम तराईमा हेर्नु, पूर्वी तराईमा हेर्नुहोस्, तपाईँ पर्सि 27 गते चितवनमा हुँदैछ हो। चितवनको हरेक घरबाट मान्छे अभियानमा सहभागी हुँदैछ हो। त्यहाँ हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरूको उपस्थिति हुनेछ हो। भएपछि यो के हो भने यसो हेर्दाखेरि दुईवटा जो खालका दक्षिण फुल दक्षिणपन्थी शक्ति र क्रान्तिकारी शक्ति, यो बीचको परिवर्तनकारीहरूको बीचको एउटा खालको चाहिँ जय र पराजयको जो स्थिति हुनसक्छ त्यो चाहिँ हुनसक्छ।
ए तपाईँलाई लाग्छ होइन दुई ध्रुव अर्थात् राजावादी र गणतन्त्रवादीहरूको बीचमा
हो, यो होइन, त्यो को बिचको यो चाहिँ हुनसक्छ। तर
आगामी दिनमा टकराव हुन सक्छ, भिडन्त हुन सक्छ, लडाइँ हुन सक्छ, यी सबै कुरा देख्नुहुन्छ नि तपाईँ।
आज फेरि अनि अब के चाहिँ हो भन्ने नवराजी, तपाईँ आजको व्यवस्थामा को छ भने यो दुईवटा जुन खालका चाहिँ वर्ग, अलग अलग वर्गका दुईवटा दृष्टिकोण राखेका मान्छेहरू बाहिर छ। हामी माओवादीहरू बाहिर छौँ, उतातिर राजावादीहरू बाहिर छ। अनि यहाँ सत्तामा बस्ने त हिजो राजा र माओवादीको उसबाट चिप्लिने एउटा खालका दक्षिणपन्थी एउटा टुक्रा न त्यहाँ छ। त्यो पनि दिन आज जाने कि भोलि जाने कि पर्सि हुन्छ कि के हुन्छ थाहा छैन नि। हिटिक हिटिक तपाईँको चाहिँ उसले अक्सिजनमा तपाईँको चाहिँ भेन्टिलेटरमा राख्दा त्यो अक्सिजनको हावाले ग्यासले सास फेरिया जस्तो स्थितिमा छ नि। त्यसै यो सरकारले यो अहिलेको जो उसले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिँदैन।
राजावादीहरूको आन्दोलनलाई कन्ट्रोल गर्न सक्दैन।
राजावादीहरूलाई कन्ट्रोल, राजावादीहरूको कन्ट्रोल, आन्दोलनको चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ केले गर्छ भन्दा क्रान्तिकारीहरूले गर्ने हो।
तर बाहिर के चर्चा गरियो लालदोजी सर भने, जस्तो मान्यज्यू भने प्रचण्ड नै भित्रभित्रै चाहिँ राजा ल्याउन खोजिरहनु भएको छ भन्ने चर्चा पनि गरिरहेका छन्।
परिवर्तनका यो त झन् अर्थहीन कुरा हो, यो त कहीँ छैन होइन, यो त सम्भवै छैन हो।
यो सम्भव यो खालिको मिथ्या हो? प्रचण्डजी राजासँग साँठगाँठ छैन, प्रचण्डले ल्याउन खोजेको छैनन्।
प्रचण्ड यो दुनियाँमा प्रचण्ड चाहिँ राजासँगको साटकाट कुरो थियो भने यत्रो बलिदान गर्नै पर्दैन। प्रचण्ड त्यत्रो क्षमता राख्ने मान्छे, त्यत्रो दृष्टिकोण
होइन, कङ्ग्रेस एमाले त भित्तामा पुर्यायो नि त माओवादीलाई।
होइन।
84मा माओवादी सिद्धिने पो हो कि अब राजा बोक्नुपर्छ, राजा बेगर चाहिँ माओवादीको अस्तित्व रहँदैन कि भन्ने पनि त विश्लेषण छ।
यति मात्रै कुरा राखौँ कि नवराजी, यस्तो होस् कि माओवादीको एकजना मात्रै किन नहोस् होइन, त्यति भएपछि पुग्छ हामीलाई।
हजुर।
लेनिनले पनि के थियो भने, लेनिनले चाहिँ तपाईँको चाहिँ विद्रोह गर्ने बेला के थियो त हो, तपाईँका चाहिँ तपाईँको त्यहाँको बोल्सेविक मेन्सेविकहरूको बिचको लडाइँ, अनि त्यो लडाइँको बेला लेनिन पनि त्यस्तै थियो। लेनिनको एउटा विकासको एउटा चरम एउटा प्रक्रियामध्ये एउटा प्रचण्ड हो। प्रचण्डसँग चाहिँ के चाहिँ हो भने प्रचण्डसँग सङ्ख्याको कुरो होइन, अहिलेको नेतृत्वसँग सङ्ख्याको कुरो होइन नम्रजी, यो अहिलेको नेतृत्वसँग दृष्टिकोणको कुरा हो। यो समाजलाई बुझ्ने चेतनाका दृष्टिकोणले तपाईँका चाहिँ यो सबै नेताहरूको जुन खालका चाहिँ यसलाई एउटा खालका कम्पेयर गरेर हेऱ्यौँ भने प्रचण्डलाई सङ्ख्याको कुरो होइन हो। प्रचण्डले 46 साल 48 सालमा सुरु गर्ने बेला 8 जना थिए मान्छे।
यो राजालाई कसले फालेको हो? आन्तरिक लडाइँबाट या आन्तरिक जनताको विद्रोहबाट उहाँलाई विस्थापन गरिएको थियो कि बाह्य शक्तिको चाहिँ जबरजस्त प्रभाव र दबावमा चाहिँ राजालाई राज संस्थालाई या राज्य सत्ताबाट बाहिर गरियो?
अब मुख्य कुरो चाहिँ त तपाईँको चाहिँ हाम्रो आन्दोलनको बलमा ढल्या हो। हामी यो चाहिँ दावाको साथ भन्छौँ।
कङ्ग्रेस एमाले तत्कालीन सात दल भनौँ।
होइन, राजनीतिक सात दलको कुरो त तपाईँको चाहिँ एउटा इतिहासमा ट्याक्कै मिनिमाइज गर्ने ठाउँ त होइन, तर सात दल त हाम्रो आफ्नो ठाउँबाट जन्मेको न हो
गणतन्त्र प्रचण्डले होइन, ओलीजीले अस्ति के भन्नु भने एमाले कङ्ग्रेसले नचाहेको भए गणतन्त्र कहाँ माओवादीले चाहेर आएको हो र भनेर भन्नुभयो त।
होइन। एमाले र काङ्ग्रेसलाई त यो व्यवस्थामा आउनै चाहेको थिएन नि त। राजासँगै उनीहरू आधा सच्यो भनेर ढोग्ने काम पनि उनीहरू गर्यो, राजालाई फेरि अलिकति ठाउँ दिनुपर्छ पनि भन्यौँ हो। उनीहरू कहाँ मानेको थियो र? प्रचण्डले के भन्यो भने संविधान सभाको ल अब तिमीहरूको कुरा माने, हामी हुन त हामी जितेर आएका छौँ, यहाँ आन्दोलनको बलमा आएका छौँ, राजालाई फ्याल्न सक्छौँ, तर यदि तिमीहरूलाई त्यस्तो खालको चाहिँ दुखचुक छ, त्यो खालको चाहिँ अलि अकर्मण्यतामा छ, अलिअलि अप्ठ्यारोमा छ भने संविधान सभाको पहिलो बैठकले राजालाई फ्याल्ने, राजालाई विस्थापित गर्ने, राजालाई सौहार्दपूर्ण ढङ्गले राजनीतिक ढङ्गले राजा चाहिँ आफ्नो ठाउँमा जाऊ भनेर भन्ने प्रचण्डले सहमति गरिसकेपछि होइन होइन मेरो नम्रजी होइन राज
तर अहिले एउटा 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 कुरा भनौँ, पूर्व राजाले पछिल्लो समय के बोल्नुभयो भने, सुन्नुहोस् है, उहाँले के बोल्नुभयो भने दलहरूलाई मैले बडो सौहार्दपूर्ण रूपमा जनताको नासो मैले सुम्पिएको, यो कमजोरी नठानियोस् स्टेटमेन्ट अस्तिको फागुन 7 सन्ध्या पूर्व सन्ध्याको एउटा स्टेटमेन्ट। दलहरूले व्यवस्था परिवर्तन गर्छु भनेका दलहरू नै आज असफल भए। देशको अस्मिता र स्वाधीनता राष्ट्रियतामाथि प्रहार भयो। अब राष्ट्र जोगाउने हो भने तपाईँहरू साथ दिनुहोस्। सारांशमा यही थियो। म यहाँ तपाईँसँग जान्न चाहेको विषय सर, राजाले एउटा अन्डरस्ट्यान्डिङमा सम्भवतः लाग्छ तपाईँहरूलाई ह्यान्डओभर गरेको जस्तो देखियो उहाँको सारांश हेर्दाखेरि आशय होइन।
आशै
अहिले जे परिस्थिति बन्यो नि समग्रमा, आज जे पिक्चर बन्दैछ, यो अकर्मण्यता, यो असफलता, यो तपाईँहरूको चाहिँ फेलियरताको परिणाम स्वरूप जनताले राजाको आवाज उठाउनु पर्ने यो परिस्थिति त तपाईँहरूबाटै भयो नि होइन?
होइन, राजासँग होइन मैले राजाको जुन खालको चाहिँ यो अहिलेको जुन खालको चाहिँ लोकतान्त्रिक शक्तिहरू भन्नेहरू छन् त, यिनीहरू नाम र रूपमा मात्रै लोकतन्त्र भयो हो।
यो स्वीकार्नु न तपाईँहरू। हो,
सारमा निरङ्कुश, सारमा राजासँगै उनीहरू चाहिँ बस्न चाहन्छन् हो। चाहनेहरूको टिमको जुन खालका चाहिँ हरकतहरू गतिविधिको कारणले के चाहिँ छ भने तपाईँ राजाले त्यो खालको चाहिँ जुन अपेक्षा राख्नु स्वाभाविक हो। तर राजाले के चाहिँ ठान्नु हुँदैन भने राजाले यो चाहिँ अहिलेका चाहिँ गणतन्त्रवादीहरूले कमजोर गरिरहेछ, त्यो कमजोरको उसमा चाहिँ म आउँछु भनेर जुन खालको राजाले सपना देखेको छ भने त्यो सपना जुन नदेख्दा हुन्छ एउटा कुरा। अर्को राजाले हामीलाई के अरे माओवादीहरूलाई गणतन्त्रवादीहरूलाई छोडेको हो भनेर भन्ने हो भने त्यो छोड्ने राजाले कहिले चाहिँ छोडेको छ कि इतिहासमा? त्यो पनि ज्ञानेन्द्रले हो। ज्ञानेन्द्रको हिस्ट्रीमा हेर्नुहोस् त पटक पटक आफ्नो सम्पूर्ण परिवारहरूको चाहिँ उ गरेर चाहिँ आउने मान्छे होइन र राजा ज्ञानेन्द्र। त्यस कारणले राजा ज्ञानेन्द्रले जुन खालका चाहिँ कुरा गर्ने त्यो कुरा आवेगमा भनेको रहेछ भने त्यो विषयमा केही छैन। यदि राजाले जानी बुझी भनेको रहेछ भने राजाले यो दुस्साहस गर्दैछ, एउटा कुरा यो। अर्को कुरा हामीले के पनि भनेका छौँ भने यदि राजा हिम्मत छौ, जनताप्रति विश्वास छ, नागरिकप्रति विश्वास छ, तपाईँका यहाँका परिवर्तनकारी जनताप्रति विश्वास छ भने राजाले पनि दल खोले भइहाल्छ त। म लड्छु राजासँग चुनाव, ल
तपाईँ लड्ने, घर जमिन बेच्नु पर्ला, उठीबास लाग्ला, जमानत जफत होला सर।
म लड्छु। यस्ता राजनीति र सम्पत्तिको तुलना गर्नु
राजनीति होइन, तपाईँको धरोटी जफत होला, कति आउला भोट? 100 200 के आउला र राजाको अगाडि? त्यो पनि फेरि अब राजा सर्वप्रथम त राजाले चुनावै लड्दैन भन्नुहुन्छ अब राजावादीहरूले भने
राजाले चुनाव लड्दैन भन्नु र राजा छैन भन्नु एउटै हो कि? कहाँ छ राजा? राजा फेरि आउँछ त।
ल्याउँछु भन्नु भएको छ त। 25 गते त नारायणहिटीमा प्रवेश गराउने भन्ने छ।
ल्याउँछु भन्न त मैले मेरो सुन्दैन, होइन
पोखराबाट काठमाडौँ आउने, काठमाडौँबाट सिधै नारायणहिटी लगेर चाहिँ राख्ने।
होइन ल्याउँछु भन्नु र तपाईँको चाहिँ मैले मेरो काकालाई पनि मेरो काका बाउ छ भन्नु उस्तै हो। बाउ त बाउ हो, हो। राजा त राजा, नाममा राजा ज्ञानेन्द्र शाही राजा एउटा हिस्ट्रीमा उनीहरू राजा थियो। त्यही कारणले उनीहरूले यत्रो वर्ष शासन गर्यो नेपाली जनतामाथि, जुन खालका चाहिँ जुन शासन सत्ताको एउटा पकडे थुपार्यो। त्यस कारणले त्यो हिजो जे गर्यो त्यो आज फेरि हुन्छ हौ भनेर सोच्नु
अनि इतिहास रिपिट हुन पनि सक्छ, धेरै देशहरूमा देखेका छन्।
होइन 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 इतिहास होइन, अरू अरू मुलुकहरूको कुरा होला म भन्दिनँ हो, नेपालमा सम्भावना छैन
हेर्नु सर है, तपाईँले हेर्नुभएको छ छैन। जनताले चाह्यो भने त सम्भव छ नि होइन?
होइन।
जनताले आँधी बेरी आयो, जनताको तागतले यदि तपाईँहरूलाई मान्छेहरूले अहिले के पनि भने सुन्छु म भने, कयौँ राजावादी दुर्गा प्रसाईहरूले भने अब खबरदार तिम्रो उठीबास लाग्ने समय आउँदैछ, हेलिप्याड तयार पार, कुन कुन देशमा छ तिम्रो शाखा सन्तान, अब भाग्नुपर्ने दिन आउँदैछ, नजिक आइसक्यो।
जनताले चाहन्छ होइन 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 जनताले चाह्यो भने जनता
यो के हो? भाग्ने दिन आउँछ? जनताले लखेट्छन् त नेताहरूलाई?
अब जनताले भन्ने ठाउँमा त सबैले मान्नुपर्छ, तर नेपाली जनता सुन्ने विवेकमा अब दुर्गा प्रसाई जति कमजोर छैन कि, यो कुरो पनि बुझिराख्नु पर्यो कि हो।
जनताले चाह्यो भने
राजा ज्ञानेन्द्रले जस्तो कुबुद्धि चाहिँ बाटो समात्छ भन्ने जनता छैन कि। त्यस कारणले नेपाली जनताले यो ठुलो एउटा खालको चाहिँ लामो समय पछाडिको निरङ्कुशताको अन्त्य गरे हो कि यो।
तपाईँहरूलाई डर छैन राजा फर्किनुहुन्छ भन्ने?
है।
कहीँ लाग्दैन? अहिले किन हाउगुजी चलिरहेको छ, किन एक किसिमको परिस्थिति बन्यो कि राजा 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 के हो यो?
हामी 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 होइन, हिजो होइन राजा, हिजो हामी यत्रो विधि राजाको दबदबा, यहाँका राजनीतिक दलहरूको दबदबा, यसका प्रतिरोध गरेर आएको मान्छे हो हामीहरू। आज राजा आउँछ भने जुलुस गर्छ नि,
हजारौँ मान्छे मोटरसाइकलमा हेर्नु राष्ट्र
होइन? हजार तपाईँका चाहिँ 3 करोड मान्छेमा 1000 मान्छे जम्मा गर्नु कति हो? कति पर्सेन्ट? कति पर्सेन्ट हुन्छ?
बिलो 1%, 1% पनि भएन, कहाँ कति हो कति हो त्यो त कति कम भयो। म त 3 करोड 3 लाख 1%, त्यसको यो गर्नुहोस् कति कम भयो, 0 पोइन्ट कति भयो।
यो त तपाईँको 0 पोइन्ट कुन 0.0 पोइन्ट हो नि। त्यस कारणले यो विषयमा धेरै हामीले, म त यो विषयमा बहस गर्नु नै जरुर छ जस्तो लाग्दैन।
पूर्व राजाको सक्रियता जस्तो हिजो पोखराबाट उहाँले भनौँ न शालिग अनावरण गर्नुभयो, अब फर्किने कुरा पनि गरिरहनु भएको छ, राजा फर्किँदै हुनुहुन्छ 25 गते। मलाई ठिक छ सर, मैले यहाँ जान्न चाहेको मान्यज्यू तपाईँसँग, राजाको सक्रियताको पछाडि कसको हात छ, के कारणले यो जबरजस्त रूपमा यति सक्रियता एक अचानक बढ्यो?
व्यापार सक्यो होला त्यहाँको, होइन बाबा? यो बाबा राजा यहाँको नागरिक हो, यहाँको नागरिक हो, अनि त्यसमा पनि व्यापार उद्योगपति हो। ऊ व्यापारको व्यवस्थापन गर्न अनि सबै ठाउँमा हिसाब किताब सबै गर्न, कहिले उहाँ पूर्वमा चिया बगानमा पुग्नुहुन्छ, कहिले तपाईँको चाहिँ पोखरा पुग्नुहुन्छ, कहाँ कहाँ पुग्छ नि राजा हो। राजा होइन के, ज्ञानेन्द्र विक्रम शाह हो, पूर्व राजा, एकछिनलाई पूर्व राजा चाहिँ हो। तर त्यो पूर्व राजा चाहिँ तपाईँको चाहिँ 62 63को आन्दोलन, 64को संविधान सभाले के गर्यो त भन्दा नेपाली नागरिकको रूपमा मात्रै स्थापित गर्यो र नेपालको उद्योगपतिको रूपमा चाहिँ हुनसक्छ, व्यापारी हो। त्यस कारणले व्यापारी तपाईँका चाहिँ व्यापारीको पछाडि दुई चारजना मान्छेहरू हरागुरुक हिँड्न पनि सक्छ, हो, हिँड्न सक्छ नि। अनि त्यो उहाँको चाहिँ त्यो पोखरातिरको कुरा, यी सबै कुरा चाहिँ म्यानेज गर्नलाई गएको पनि हुनसक्छ। अनि त्यो जाँदैमा राजनीति, अनि कुनै ठाउँको चाहिँ एउटा उद्योगीले, एउटा खालको व्यापारीले कुनै ठाउँमा शालिग अनावरण गर्ने कुरा त्यो ठुलो कुरो होइन के नम्रजी। अहिले उहाँ जो राजाको कुरा छ नि, राजाको कुरामा धेरै त्यो खालको डिबेट गर्न जरुर छ जस्तो लाग्दैन मलाई। मैले त देखाएको छैन,
तर जनतामा एउटा भाष्य बनेको छ, हेर्नुहोस् मानेज्यू, जस्तो के भयो भने यो 16-17 वर्ष तपाईँहरूलाई हेरियो, पटक पटक यी नेताहरू राज्य सत्तामा पुगे।
होइन। जनतामा अब 240 वर्ष हेऱ्यो त
सुन्नुहोस् न, जनताको अपेक्षा एउटा थियो, परिणाम दिन सक्नु भएन, दलहरूबाट देश नबन्दो रहेछ, नचल्दो रहेछ, यो देश चलाउन त नेपाल त देश त यस्तो भूपरिवेष्टित परिस्थिति र जियोपोलिटिक्सको यो सिनेरियोलाई हेर्दाखेरि त हाम्रो जस्तो देशमा त राजा त चाहिँदो रहेछ, नेताहरूबाट त देश बनेन, अब देशमा राजा भनेर यो एक किसिमको भाष्य किन बनिरहेको छ नयाँ पुस्तामा?
राजा, जनताले राजा राजा होइन होइन होइन, जनताले राजा कुराकानी गरे होइनौँ, जनताले स्थिर राज्य चाहेको, स्थिर व्यवस्था चाहेको हो। त्यहाँभित्र जनताले सुशासन चाहेको, सामाजिक न्याय चाहेको हो, यहाँको धार्मिक स्वतन्त्रता चाहेको हो, यहाँको भाषिक स्वतन्त्रता चाहेको हो, सामाजिक रूपान्तरण सहितको शिक्षा, स्वास्थ्य हो, घाँस बाँस कपास शिक्षा चाहेको हो नि, हो, यो चाहेको हो नि, राजा चाहेको होइन के। त्यस कारणले हामीले त्यही कारणले के भन्यौँ भने यहाँको स्थिर सरकारको निम्ति, स्थिर राज्य सञ्चालनको निम्ति शासकीय स्वरूपमा राष्ट्रपति शासन प्रणालीमा जानुपर्छ। त्यो कार्यकारी प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति प्रणालीमा त्यो प्रणाली शासकीय स्वरूपमा त्यहाँबाट जानुपर्छ र त्यहाँबाट सम्भव छ हामीले भन्यौँ त्यो। त्यस कारणले राजाको कुरा, राजा चाहिँ राजा पनि राष्ट्रपति हुन सक्छ।
अहिले कस्तो परिस्थिति बन्दैछ मानेज्यू भने ठिक छ, अहिले यहाँ के भनिरहनु भएको छ राप्रपाका साथीहरूले भने, उहाँहरू के भनिरहनु भएको छ भने
त्यसो हो भने मैले यति मात्रै, नम्रजी मैले यति मात्रै भन्छु, राजालाई त्यत्रो विधि राजा हुने इच्छा छ भने राजा राप्रपाबाट चुनाव लड्ने हो कि राजाको छुट्टै पार्टी बनाएर चुनाव लड्ने हो? चुनाव लडेर अनि जितौँ अनि राजा बनाउँ न, के बेकारको चाहिँ त्यहाँ गरेर भन्नु त।
सर यो घटनाक्रमहरू यस्तो सूक्ष्म तरिकाले एनालाइसिस गर्ने हो भने जस्तो सरकार र प्रतिपक्षको बिचमा एक किसिमको टसल जस्तो यहाँ देखिन्छ कैयन मुद्दाहरूमा, कहिले बालेनजीसँगको विषय, कहिले रविजीसँगको, किनभने तिनका समर्थक पनि त वर्तमान राज्य सत्ता या दलहरूसँग अलिअलि फ्रस्ट्रेसन, जस्तो बालेनका समर्थक, हर्कका समर्थक या भनौँ रविजीका समर्थक एक तह। अर्को नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमानसँगको अहिले सरकारको टसल जसले जनमत भड्किरहेको अवस्था देखिन्छ, किन चलाएको होला, किन हटाउन खोजेको होला, एउटा बहस क्या, तपाईँहरू पनि यो मुद्दा टेकिरहनु भएको छ। यी घटनाक्रमले कहीँ कतै एउटा जलमल बन्ने र परिस्थिति चाहिँ असहज बन्दै जाने, भित्रभित्रैबाट एक किसिमको भोल्कानो भनौँ न, यो ज्वालामुखी जस्तो बन्ने हो कि यो लाग्दैन तपाईँले? जस्तो अब यही राजावादीको आन्दोलन भइरहेको सेरोफेरो छ, फ्याट्टै यही बेला कुलमानलाई हात हालिदियो या कुलमान आउट भयो, यो जनमत वात्तै आक्रोशित हुने।
ए बाबा अहिले यस्तो के होइन, एउटा के नम्राजी, तपाईँ के बुझिदिनु पर्यो भने यो लोकतान्त्रिक व्यवस्था हो, यहाँ सभा सम्मेलन हो अनि खबरदारी गर्ने सबैको अथोरिटी छ हो। त्यस कारणले राजाको राजा छाइ भनेर सपनामा त्यो अदृश्य देखेर हिँड्नेहरूले पनि सभा गर्न पाइन्छ, लोकतन्त्र हो। हामीले पनि गर्न पाइन्छ, लोकतन्त्र हो। अनि सामान्यभन्दा सामान्य उसले पनि चाहिँ सामान्य आफ्नो जो खालको चाहिँ मागहरू पुरा गर्नको निम्ति मान्छेहरू सडकमा आइरहेको स्थिति हुन्छ। त्यस कारण यी सबै कुराहरू चाहिँ यो आन्दोलन कसैले कसैलाई उठाएको भन्दा पनि उनीहरू आफ्नो जो खालका मनोकाङ्क्षाहरू पुरा गर्नको लागि मान्छेहरू लगाइरहेछौँ। मैले अघि नै भने हामी शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ भन्यौँ हामीले, हामी त्यहाँ हौँ। त्यस कारणले हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन प्रणालीबाट शासन स्थिर जो खालका राज्य व्यवस्था मेरो कुरा
ठिक छ, यो शासकीय मैले कुरा गरेको भनेको यो घटनाक्रम हेर्दाखेरि यो बेला जसरी राजावादी आन्दोलित भएको छन् यसमा जलमल गर्ने काम, जस्तो कुलमानलाई यतिखेर हटाइदियो भने जनमत झन आक्रोशित भएर उठ्ने सम्भावना भने
मैले त्यही कारणले यी सबै कुराहरू हाम्रो कुरा हो। त्यस कारणले कुलमानको कुरा भनेपछि त कुलमान तपाईँ हामी सबैले बुझेको कुलमान हो। कुलमान व्यक्तिगत रूपमा त हामी चिन्दैनौँ,
माओवादी कार्यकर्ता होइन,
उहाँ विद्युत प्राधिकरणको माओवादी सरकारको नेतृत्व कोटाबाट होइन, सरकारको नेतृत्व होइन होइन त्यही त
कोटाबाट कोटा भनौँ न, माओवादी सरकार, माओवादीले आफ्नो मातहतमा रहेको एउटा स्वायत्त संस्थाको एमडी नियुक्ति गर्ने सवालमा तपाईँहरूले सिफारिस गर्नुभयो, ल्याउनु भयो, त्यही त हो नि,
होइन। अनि त्यस कारणले कुलमान पहिलो त्यहाँ नियुक्ति हुनुभन्दा अगाडि नेपाल विद्युत प्राधिकरणको कर्मचारी हुनुहुन्थ्यो हो।
कर्मचारी हुनुहुन्थ्यो।
हामीले कुलमान कर्मचारी भनेर चिन्छौँ अनि कर्मचारी मात्रै भनेर चिन्दैनौँ। यो अहिलेको व्यवस्थापनमा असाध्यै क्यापेबल एउटा खालको चाहिँ पात्रको रूपमा चिन्छौँ हामी। त्यस कारणले कुलमानले गर्दै आएको जुन खालका चाहिँ कामहरू छ तपाईँ हेर्नु होला नि, कुलमान जुन दिन हामीले त्योभन्दा अगाडि उमेश काफले पनि थिए हो, उमेश के अरे उमेशै हो के अरे उमेशै हो काफले होइन।
मुकुन्द काफले,
अनि यी मान्छेहरू यो मान्छेहरू थिए त्यहाँ, उसलाई पनि सोध्यौँ हामीले हो, हाम्रो मन्त्रीले, हाम्रो प्रधानमन्त्रीले, अनि के हुनसक्छ यो भनेपछि उमेशले के भन्यो, सम्भव छैन भन्यो हो।
उमेश होइन, मुकेश।
मुकेश काफ्लेले सम्भव छैन भन्यो। अनि कुलमानले के भन्यो, म प्रयत्न गर्छु भन्यो हो, कोसिस गर्छु भन्यो। अनि सबै कुराकानी गरे हो, लोड सेडिङमा परिवर्तन ल्यायो हो। मुकेश काफ्लेले त गर्न सकेन नि, मुकेश काफ्लेलाई नै राख्न खोज्यो हो नि। मुकेश काफ्ले र कुलमानलाई सँगै राखेर अलग अलग राखेर सोध्यौँ हामीले, सोधे एउटाले सम्भव छैन, 18 घन्टा लोड सेडिङ छ, सम्भव छैन भन्यो। अनि एउटाले के भन्यो, सम्भव छ, कोसिस गर्छु म भन्यो हो। अनि 3 महिनामा एउटा खालको परिवर्तन ल्यायो। त्यस मानेमा कुलमान भने हामीले हो कुलमान। त्यही कारणले अहिले जनताले के भनिरहेको छ भने अब तपाईँ सरकारले छुँदा कुलमान बत्ती निप्छ हो, कुलमानले छुँदा, कुलमानलाई छुँदा आगो बल्छ भन्ने जनताले भन्यो भने हामीले भन्यो र हामीले त जनताको कुराकानी गरेको मात्रै यति मात्रै।
त्यसो भए
तपाईँले यो तपाईँको चाहिँ टेलिभिजन तपाईँले राम्रो म्यानेजमेन्ट गरेर चलाउँदा चलाउँदै तपाईँलाई पूर्वाग्राही ढङ्गले यहाँबाट निकाल्न खोज्यौँ भने तपाईँका यहाँका सबै मान्छेको सहानुभूति त नम्रसँग हुन्छ नि। हो, कुलमानले नोक्सानमा थिए, त्यसलाई तपाईँ आज 19औं अर्ब रुपियाँको चाहिँ तपाईँको चाहिँ नाफामा ल्याए। हो, अनि तपाईँको चाहिँ विद्युत तपाईँको चाहिँ हरेक घरमा, हरेक जनताको चाहिँ घरमा चाहिँ स्विच, पहिला के हुन्थ्यो तपाईँ 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो, स्विच कहाँ छ भन्ने थाहा हुँदैन थियो नि। आज हरेक घरहरू उज्यालो छ, हरेक जनताको कल कारखाना मेसिन सबै चलिरहेका छन्। भनेपछि अहिले चाहेका यो हो। त्यस कारणले त्यस्ता खालका कर्मचारीलाई, त्यस्ता खालका निश्चित जो खालका पात्रहरूलाई हामीले चलाउनु उपयुक्त छैन, हामीले भने हाम्रो धारणा यो हो।
तर
अनि त्यस कारणले अर्को एउटा कुरा यो हो। अर्को तपाईँका चाहिँ बालेनहरू हर्काहरूसँग एमाले त्यत्रो ठुलो पार्टी हो नि, त्यो पनि 14 वर्ष मान्छे मारेर भए पनि जे भए पनि जेल बसेर आएको एउटा हिस्ट्री कायम गरेको केपी ओलीले बालेन ठिक छ, बालेन कलाकार हो, ऱ्याप हो, ल ठिक छ, तर बालेनसँग जिस्काउने अहिले त म त बालेनले जितिरहेको छु भन्छु कि, राजनीतिक रूपमा पनि बालेनले जितेको छ।
ए अँ
बालेन चाहिँ तपाईँ हामी दुईजना पनि, मैले तपाईँलाई भन्यो भने तपाईँ उमेरको हिसाबले तपाईँ भाइ हो मभन्दा
हो,
हो, तपाईँले मुखामुख लाग्यो भने म हिँडिदिनुपर्छ कि, म हिँड्छु,
बोल्नु ठिक भएन भन्ने लाग्छ।
किन बोल्ने त,
हो त,
तपाईँ एजको हिसाबले भाइ नै हो, हो म किन मुख लाउने त, हो।
हो, भाइसँग मुख लगाएर काम छैन।
त्यस कारणले अब बालेन नेपाली जनताले, काठमाडौँको जनताले जिताइयो हो, अनि बालेनसँग न्यु खोजेर बस्छ, अनि अब एउटा खालको टिकटक बनाउने भाइ बहिनीहरूसँग समय बिताएर बस्छ। भएपछि यो स्थितिले तपाईँका चाहिँ कुलमानहरू, बालेनहरू, हर्का सम्मङहरूसँगको कुरा हाम्रो व्यक्तिगत रूपमा साइनो छैन नवराजी, हाम्रो व्यक्तिगत रूपमा साइनो पनि छैन हो। तर राजनीतिक हिसाबले चाहिँ के हो भने आजको जो खालका सामाजिक दृष्टिकोणले चाहिँ यी मान्छेहरू काहीँ न काहीँबाट यी मान्छेहरूभन्दा शुद्ध छन्,
ए अहिलेका पोलिटिकल पार्टीका नेताहरूभन्दा या नेता अहिलेको शीर्षस्थ नेताहरूभन्दा यी नयाँ आएका व्यक्तिहरू राम्रा छन्, शुद्ध छन्।
शुद्ध छन्, शुद्ध छन् हो। त्यस कारणले यिनलाई अहिले यो गर्न जरुर छैन भने, शुद्ध छ कि छैन भने हिजो मन्त्रीले तपाईँ संसदमा बोलेको जो खालका प्रश्नको उत्तर दिने बेला तपाईँ सुन्नु भएन।
सुने, यो कुलमानले होइन नि त लोड सेडिङ अन्त्य गरेको, भारतले हो भनेको।
कुलमानले होइन यो सुन्ने हो, यही त छ। तपाईँ यदि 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 तपाईँ दीपक खड्का चाहिँ यहाँको नागरिक हो कि होइन, अब यो प्रश्न यहाँ आएको हो कि।
भारतले बिजुली नदिएको भए कहाँबाट ल्याउँथ्यो कुलमानले? रामेछापबाट। कहाँको मान्छे हो त दीपक खड्का अहिलेको मन्त्री
अनि इन्डियाले नेपालको उज्यालो, नेपालको लोड सेडिङ अन्त्य गर्ने इन्डियाले गरेको भनेपछि त भारतले गरेको त्यहाँ धन्यवाद दिनुपर्छ भनेपछि त के हो त क्वेसन के
हो? कुलमान त जिरो हो, हिरो भनेको त भारत हो, भारत हो हिरो, कुलमान त जिरो हो भनेर शून्य अङ्क दियो।
होइन? उहाँले होइन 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 भारतले। अनि तपाईँ त्यस कारणले नेपालको नुन पानी खाने, राज्यको नुन पानी खाने, राज्यको ओहदामा बस्ने, अनि यहाँको तपाईँका चाहिँ सबै उपलब्धिहरू चाहिँ इन्डियाले भनेपछि हुने के भएपछि यहीँनिर कुलमान र दीपक खड्काको बिचको फरक विषय यो हो। तपाईँ हेर्नु होला नि त, दीपक खड्का तपाईँको चाहिँ स्कर्ट हेर्न सक्नुहुन्छ तपाईँले, अर्को ठाउँ हेर्न सकिन्छ। अहिले पनि तपाईँको चाहिँ को को नियुक्ति गर्न खोजिरहेछ, त्यहाँ चाहिँ दुईजना मान्छेहरू नियुक्तिमा चाहिँ एउटाले अर्को कुराकानी अर्कोले अर्को कुराकानी गरेर मिलिरहेको छैन, बार्गेनिङ गरिरहेछ उनीहरू, कुन होटेलमा बसेर छलफल गरेको, अनि अर्जुले कसलाई नियुक्ति गर्न खोजेको हो, अनि दीपकले कसलाई नियुक्ति गर्न खोजेको हो र एमाले कुन चाहिँलाई नियुक्ति तपाईँ हेर्नु होला। मेरो बुझाइ गलत रहेछ भने यो दुवैजनाको नाम तपाईँलाई यो संयोगले दुईजनाको नाम मिल्न आयो भने यति बेला उनीहरूको बिचमा बार्गेनिङ भएको कुरा पुष्टि हुन्छ। तपाईँ नम्रजी हो, तपाईँका चाहिँ
प्राधिकरणमा अब आउने सिइओ एमडीका लागि
एउटालाई यहाँका दलाल उद्योगीहरूले एउटालाई नियुक्ति गर्नुपर्छ भनेको छ हो, जति चाहिन्छ पैसा भनेको छ हो, भएपछि यहाँ हो नि त कुरो हो।
ए
अर्कोले नियुक्ति गर्न खोजिरहेछ।
तर 72 घन्टाको समय दिएको छ मन्त्री परिषदको निर्णय स्पष्टीकरण।
हो, त्यो 72 घन्टा हामी हेर्छौँ।
अब सन्डे त उहाँ त चैट।
अब तपाईँ 72 घन्टा होइन, 72 घन्टा जान्छ के हेर्छ र? कुलमानलाई अहिले 72 घन्टा होइन, अहिले निकालिदिनु पर्थ्यो, यिनका ताकत थियो भने।
तर 72 घन्टा स्पष्टीकरण सोधे,
किन 72 घन्टा किन चाहियो? अहिले निकाले भइहाल्यो त कुलमानलाई।
प्रक्रिया त पुर्याउनु पर्यो नि त। भोलि गएर अदालतमा मुद्दा पर्ला नि त, त्यो बेला त प्रक्रिया पुर्याउनु पर्यो नि त।
प्रक्रिया होइन, ए बाबा प्रक्रिया यसो नम्रजी, प्रक्रिया नै पुर्याउनलाई त तपाईँको अझै 4 महिना बाँकी छ। 4 महिना कुर्न सक्दैन यिनीहरूको चाहिँ 84सम्म हाम्रो बहुमत सरकार भन्ने फुर्ती गर्नेले। एउटा कुलमानसँग यिनका यत्रो डर, यत्रो अतङ्ग चाहिँ सारा कुलमान जति निस्क्यो भने हुन्छ के? निस्किन्छ, निस्क्यो भने के? लो भन्नु
यो सरकारको बुझाइ या के हो सर? माओवादी या विपक्षीहरूले बढी नै उचाल्यो, तिम्रै अध्यक्ष बनाउन प्रचण्डलाई हटाएर पनि भने सुनियो हिजो सदनमा, सबै विपक्षी मिल्नु तपाईँहरूकै अध्यक्ष बनाउनुहोस् आउनुहोस्। यो अर्थात् तपाईँहरूले बढी नै प्रोटेक्ट गरेको, पुस गरेको अलि
होइन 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 होइन, हामीसँग कुलमानसँग लिनु दिनु केही छैन। कुलमानले होइन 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 कुलमान
किन भने त सत्ता पक्षका सांसद हिजो श्याम घिमिरेले भन्नु भएन यहाँ सदनमा, तिमीहरूलाई चाहिएको हो भने विपक्षीहरू मिल अध्यक्ष बनाएर ल्याऊ,
होइन, कुलमान हो, कुलमानको आफ्नो जो खालका जो कर्म छ नि त्यो कर्मलाई हामीले मान्ने हो। कुलमानले जे काम गर्यो राम्रो गर्ने एउटा कर्मचारीमाथि यत्रो तपाईँका चाहिँ हमला प्रचण्ड आयो भने के हुन्छ त? त्यसो हो भने नेपाली जनताले चाहिँ यिनीहरूले जस्तै दुस्साहस गर्यो भने के हुन्छ? कुलमानका मान्छे, कुलमानलाई सहानुभूति दिने जनता त एकदम इमान्दार छ नि त। त्यस कारणले अहिले तपाईँ जो कुराकानी गरिरहेछ, म त के भन्छु, हिम्मत छ, तागत छ भने, तागत थियो भने कुलमानलाई त्यो स्पष्ट गर्न सोध्ने नै होइन, दिने हो, आउट गरिदिने।
सिधै आउट गरिदियो।
आउट गरेको भोलिपल्ट के परिणाम आउँछ त्यो एउटा कुलमान न हो। हो, त्यस कारणले कुलमानलाई त हजार फाइदा छ नि यहाँ, होइन
तर सत्तापक्ष या सरकारको भनाइ के छ भने कुलमान को र हामी होइन त राज्य चलाउने, हामी जनताबाट निर्वाचित भएर आउने, हाम्रो केही भ्यालु नहुने, यसले नटेर्ने, यो अराजक हुने, हामीलाई नमान्ने। मन्त्रीको भाषा हो सर यो।
होइन।
नाफा ल्यायो भने फुर्ती हान्ने, जनताको पैसाहरूलाई ल्याएर चाहिँ मन्त्री फुर्ती हान्ने, के कुलमानले फुर्ती हान्ने।
मन्त्री चाहिँ मन्त्रीले नम्रजी मन्त्रीलाई भारतले गरेको भनेर भारतको नाम लिनको लागि कुन संविधान लेखेको छ? यहाँका व्यवस्थापन भारतले गरेको छ भनेर कुन संविधान कहाँ लेखेको छ? कुन नियमावलीमा छ? छैन नि। त्यस कारणले
उहाँको तर्क के थियो भने भारतले नचाहेको भए नेपालमा लोड सेडिङ हट्दैन थियो।
त्यसो हो भने उही भारतबाटै बनाएको मन्त्री हो त ऊ। ल प्रदीपजी, के अरे दिपकजीलाई म अरू केही भन्दैन, ल मन्त्री कहाँबाट बनेको थियो? भारतबाटै बनाएर छ नि। भारतको कति दलाल गरेर आएको त? त्यसो हो भने अलिक गम्भीर भयो, राष्ट्रियतामाथिको प्रश्न उठ्यो नि, यसका जवाब दिनु पर्दैन
क्वेसन त उठ्यो, क्वेसन त उठ्यो, क्वेसन त उठ्यो।
हो। राष्ट्रियताको प्रश्न हो नि यो, अरू सवाल होइन नि। कुलमान राष्ट्रप्रेमी मान्छे हो, कुलमान यहाँका राम्रो विकास चाहन्छन्, कुलमान यहाँका राम्रो काम चाहन्छन्, अनि त्यो कामको विरुद्धमा इन्डिया लगाउने, इन्डियाको हवाला दिने, इन्डियाको पनि आफ्नो खालको चाहिँ ऊ छैन र। त्यस कारणले विषय यहाँ हो नम्रजी, नमिलेको कुरो यो हामीसँग कुरो हामी त
अब के होला त कुलमानजीको सन्दर्भमा सरकारले एउटा डिसिजन त कन्फर्म गर्ला, किनभने यो अति नै बढी नै उहाँहरूको बिचमा टसल, एक किसिमको झगडा पब्लिकमा यस्तो भएको छ, पब्लिक प्रेसर पनि छ, किनभने कुलमानलाई नचलाऊ है, कुलमान एउटा इमान्दार कर्मचारी हो, काम गर्न देऊ, उसको कार्यकालसम्म, साउनपछि त ऊ आफै उहाँको कार्यकाल सकिहाल्छ, यो एउटा भाष्य छ।
होइन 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 हामी त होइन, काङ्ग्रेसको पनि एकजनाले भनेको छ, काङ्ग्रेसको तपाईँका चाहिँ 75% मान्यहरू यो नहुने काम गरिरहेका छन्, गल्ती भइसक्यो भन्ने छ।
तपाईँहरू पनि त्यो भनिरहनु भएको छ। मन्त्री पावरफुल है, एक्लैले हल्लाइदिएको छ।
मन्त्री होइन, मन्त्रीसँग सरकार बनाउने बेलामा जुन गरिएको जो सेटिङ छ नि, त्यो सेटिङको त्यो पावरमा चलिरहेछ नि त मन्त्री त।
कङ्ग्रेसमा त उनकै दबदबा बहुत पावरफुल, हेर्नु त प्रधानमन्त्री हल्लाइरहनु भएको छ।
म त्यस
या त यसमा भन्नु पऱ्यो ओलीजी र देउवाजीको पनि त सहयोग होला, नत्र त यति यत्रो ठुलो हलचल मचाउन सक्ने एउटा तागत मन्त्रीमा छ र भने प्रधानमन्त्रीसँग टसल भयो भने त प्रधानमन्त्री बर्खास्त गरिदिन सक्नुहुन्छ।
होइन, उनीहरू दुईजना पनि होइन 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 उहाँहरू दुईजना केपी ओली र शेरबहादुर पनि मिलाउने त तपाईँ सेटिङमा मिलेको न हो। कहाँ भने त मैले भने हो र, नेपाली काङ्ग्रेसको सभापति अहिलेको सरकारको मुख्य दल उहाँले आफैले भनेको, मेरो गाउँको दाजुलाई उहाँले सरकार बनाउनु बेला पनि हेल्प गर्नुहुन्छ, सरकार हेरफेर पनि उहाँको भूमिका महत्त्वपूर्ण छ भनेर त शेरबहादुरले भने होइन र? हो। भएपछि त अनि उहाँ पनि कहाँ छ त भन्दा सेटिङमा छ त। हो, त्यो सेटिङ मार्फत बनाएको दीपकजी हो। अहिले त दीपकलाई यो बोल्न लगाएर दीपक पनि फस्यो कि दीपकले म इन्डियाको हो, म यहाँको एजेन्ट हो भन्नु पर्यो हो, कि मलाई चाहिँ यहाँबाट जबरजस्ती बोल्न लगाएको हो भनेर भन्नु पर्यो। अब दुईवटा कुरोभन्दा अरू छैन उहाँहरूसँग पनि
आज सदन बस्यो, यो कुरा उठ्यो,
होइन। यो कुरो उठ्यो, अलिअलि उठे, अलिअलि उठेन। अब अरू कुलमानका कुराहरू उठे। अब यी विषयवस्तुहरूसँगै अहिले चाहिँ तपाईँ हिजोबाट त उनीहरूको देखिन उनीहरू अब दुई तिहाईको दममा छन् नि, घमण्ड छ नि, पास भयो।
पास भयो अध्यादेश पनि पास भयो, तपाईँहरू हेरेको हेरै हुनुभयो, के गर्ने अब, केही छैन, अब हेर्ने पऱ्यो
अब तिन होइन, हामीले हाम्रा आफ्ना मिसन बनाएका छौँ, हाम्रो आफ्नो नजिर छ, त्यो नजिरमा लाग्छौँ। 2 महिना पछाडि पुनर्स्थापना जो खालका प्रतिस्थापना जो खालका चाहिँ ऊ डकुमेन्ट ल्याउनै पर्छ उनले, अनि त्यो बेलासम्म पनि हामी जान्छौँ। अर्को के भयो र तपाईँको चाहिँ मधेसवादीसँग उपेन्द्रजीहरूको राजनीतिकमा किनबेच भइसक्यो। अब के छ, राजनीतिक किनबेच भयो नि त, पास गर्यो त, अब मिल्यो नि त।
है। उपेन्द्रजीले त म पास गरिदिनु भन्नुभएको थियो त, मान्नुभएछ त।
उहाँले जे जे मागिरहेको थियो, उहाँले त्यो भूमि सम्बन्धी डकुमेन्ट हुँदैन भनेको थियो, अर्कोतिर उहाँले अर्को चाहिँ जुन खालको आफ्नो जो राजनीतिक बार्गेनिङहरू के के थियो ती सबै कुरो मिलेपछि अब तपाईँको चाहिँ मिल्यो हो। त्यहाँले अर्कोतिर त्यो पछि सिके रावत र रेशम चौधरीहरू फेरि मिल्ने भनेर लगाइरहेका छन् अलग्गै भएपछि यस्ता लफडा त भइरहन्छ नि। यिनीहरूको यो संसदीय रुल हो, यिनीहरूको आफ्नो यो संसदीय व्यवस्थामा अनि यस्ता खालका छिटपुट आइरहन्छ, हामी आत्तिनु पर्दैन।
अहिले प्रचण्ड देश दौडामा हुनुहुन्छ। हिजो महोत्तरीमा तिनै शीर्षस्थ नेताहरू त्यहाँ पुग्नुभयो, त्यो सहयोग पनि हुनसक्छ सर। के माओवादी फेरि फर्किन्छ या अब टाटा बाई बाई हुन्छ त? प्रचण्डको यो दौडलाई अस्वाभाविक रूपमा पनि मान्छेहरूले हेर्दैछन्। कैयौँले भने पनि सुने, अब चरेसको थालमा खाएर भएन, अब त्यो केराको पातमा खाएर हुन्छ। अब प्रचण्डले त्यत्रो 10 वर्ष
त्यही त तपाईँ दुर्गाले भनेको र तपाईँ फेरि केही मान्छे भन्नुहुन्छ, दुर्गा प्रसाईले भनेको र यो।
हो त, अनि चरेसमा थालमा खाएर त केही भएन सर, अब केराको पातमा।
अनि चरेसमा थालमा खाँदाखेरि उनको आफ्नो केही स्वार्थीहरू थियो प्रसाईको हो, प्रसाईको त्यो स्वार्थी केपी ओली हुँदाखेरि भइहाले हो। अनि प्रचण्ड जुन खालका चाहिँ प्रधानमन्त्री हुने जो उसमा चाहिँ तपाईँको चाहिँ उनको जुन खालका चाहिँ कलेजको जो अनुमति पाउनु पर्थ्यो त्यो विषयमा छलफल भइहाल्यो। त्यहाँ यो विषयवस्तुहरूसँग दुर्गाको कुनै ऊ छैन।
होइन, माओवादी अहिले तराई मधेसमा दौडिरहेको छ, कहिले पूर्व कहिले पश्चिम।
दुर्गा होइन, माओवादी तराई मध्ये
माओवादी जनताका बिचमा गयो, यो मान्छेहरूले के भन्छन् भने प्रचण्डको बहुरूप है, यो चिन्न गाह्रो छ, यो फेरि एक किसिमको चलाकी हो, जनतालाई भ्रम छर्ने काम हो। हिजो मात्रै महोत्तरी पुगेर भन्नुभयो अब मधेस केन्द्रित दलहरूले तपाईँहरूलाई झुक्क्याए, अब मलाई मत दिनुहोस्, म सच्चा नेता बन्छु र सच्चा पार्टी बनाउँछु मधेसवादीहरूको, मधेसी जनताको।
होइन नेचर। अब एउटा कुरा के हो भने नम्रजी, आजसम्मको जो हिस्ट्रीमा तपाईँका चाहिँ जुन खालको प्रचण्डले म सच्चा नेता हुन्छु भन्नु पर्दैन कि इतिहासमा पुष्टि भइसक्यो नि।
किन पत्याउने तपाईँहरूलाई?
इतिहासमा के हो भने यहाँका मधेसीहरू, यहाँका थारूहरू, यहाँका चाहिँ मगरहरू, यहाँका नेवारहरू, यहाँका तामाङहरू, यहाँका दलितहरू, यहाँका महिलाहरू आज सत्ताको एउटा वरिपरि छन्। त्यो कुरो कसले गरेको? तपाईँ युवा भएको हिसाबले तपाईँ कुनै एकदम प्रष्ट भाषामा इमान्दारपूर्वक तपाईँले भन्नु पर्यो भने यी सबै कुरा त प्रचण्डले गरे हो नि। त्यस कारणले प्रचण्डले म सच्चा नेता हुन्छु भन्नै पर्दैन। हिस्ट्रीमा दार्शनिक हिसाबले, वैचारिक हिसाबले होइन
जनताले पत्याउँछन् भने मेरो प्रश्न, माओवादी पत्याउँछ माओवादीलाई जनताले अब फेरि?
होइन, यो तथ्य कुरा मान्न किन गाह्रो हुन्छ तपाईँलाई? वास्तविक कुरा मान्न किन तपाईँलाई ऊ भइरहेछ? हामी दुईजना यहाँ बोलिरहेछ त हो। देशको राजनीतिक घटनाक्रमहरू, राजनीतिक जो खालका चाहिँ राजनीतिक पृष्ठभूमि, हिजोको पृष्ठभूमि र तपाईँको चाहिँ 62 63को पृष्ठभूमि अनि 52 सालदेखि यहाँसम्मको स्थितिलाई तपाईँ फर्केर हेर्नु न। यो त वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, सैद्धान्तिक दृष्टिकोणले के भन्छ त भन्दा तपाईँको अब प्रचण्डले म सच्चा हुन्छु भन्नै पर्दैन। यो सबै व्यवस्थाको सबै अधिकार प्राप्त गर्ने जुन खालका मुख्य योगदान गर्दा प्रचण्ड हो, यो कुनै हुनै छैन। त्यसमा तपाईँले साथ दिनुभयो, मैले दिएँ, यही हो।
Thank you, समय दिनुभयो, धन्यवाद मान्यज्यू।
दर्शकवृन्द, माओवादी केन्द्रका सांसद सूर्यमान दोङ तामाङ आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग मैले संवाद गरेँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।